फुलेको फुल झर्ना नपर्दै तिम्रो मुहार देख्न परोस्। फुलेको फुल झर्ना नपर्दै तिम्रो मुहार देख्न परोस्। तिमीले मलाई माया गर या नगर, तिमीले मलाई माया गर या नगर, तिमीलाई दुष्टहरूलाई मैले छेक्न परोस्, तिमीमाथि लागेको दुष्टहरूलाई मैले छेक्न परोस्। हजुर दर्शक नमस्ते, लोक साङ्गीतिक न्यानो अभिवादन। कला र कलाको सम्मान सार्क्यु पर्बत अनलाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अनलाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित सार्क्यु पर्बत अनलाइन रोधी घरको प्राङ्गणमा अवधित तपाईँ सम्पूर्ण सञ्चालक समिति परिवारमा अवधित रहनुभएका सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरू, सञ्चालक समिति परिवारमा अवधित तपाईँ सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरू र यसै गर्दै सार्क्यु पर्बत अनलाइन रोधी घरमा अवधित भएर आफ्नो मिठो साथ सपोर्ट र समय दिँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनोरमा उही तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। सरी भन्न चाहन्छु, भोइस टुक्रिन पुग्यो, टुक्रिएको भोइसलाई फेरि पनि प्लस गर्दै तपाईँहरू माझ अगाडि बढ्ने अनुमति चाहे। सतत साप्ताहिक कार्यक्रमको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 14 अञ्चल 77 जिल्लामा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वको कुना कन्दरामा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज सतत साप्ताहिक कार्यक्रम 53औं एपिसोड लिएर तपाईँहरूमा आज उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। सतत साप्ताहिक कार्यक्रम भन्न बित्तिकै प्रत्येक शुक्रबार हुने सतत साप्ताहिक कार्यक्रमको बारेमा यहाँ तपाईँ सम्पूर्णलाई अवगत नै छ। सार्क्यु पर्बत अनलाइन रोधी घरले आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल भई अनलाइनको दुनियाँमा आफ्नो अमूल्य समय दिँदै यस सार्क्यु पर्बत अनलाइन रोधी घरलाई, यसै सार्क्यु पर्बत अनलाइन रोधी घरलाई साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्णलाई अवगत नै छ कि सतत साप्ताहिक कार्यक्रम प्रत्येक एपिसोड हाम्रो सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानलबाट सार्वजनिक हुन्छ। प्रत्येक एपिसोड सार्वजनिक हुन्छ र प्रत्येक एपिसोड तपाईँले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। तपाईँको लुकेको प्रतिभा हामीले विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पुर्याउने कोसिस गरेका छौँ। त्यही कोसिसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु भन्दै अबको विषयमा हामी यस सार्क्यु पर्बत अनलाइन रोधी घरका प्रमुख सभापतिज्यूलाई निम्ताउँदै आजको कार्यक्रमको ढोका खोली कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति दिनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। पक्कै पनि स्वागत गर्न चाहन्छु सार्क्यु पर्बत अनलाइन रोधी घरका प्रमुख सभापति साधुराम रेग्मीज्यूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो गरिमाया उपस्थितिसँगै कार्यक्रमको ढोका खोलिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, दर्शन नमस्ते, नमस्कार, साथमा मिठो लोक साङ्गीतिक अभिवादन। तपाईँ हाम्रै सार्क्यौँ पर्वत अनलाइन रोधीघरलाई अनि गीत सङ्गीतलाई माया गर्नुहुने भगवान रूपी कला र कलाका धनी कलाकार मनहरू समिति कक्षामा आबद्ध रहेर आफ्नो आफ्नो भारी पद अनि गहन जिम्मेवारी सम्हाल्दै अघि बढ्नुभएका समिति कक्षका पदाधिकारीज्यूहरू लगायत रोधीघरका विशिष्ट महानुभावज्यूहरू, हजुर सम्पूर्णमा एक मुष्टमा साङ्गीतिक नमन नमस्कार पस्कँदै यहाँहरूको हर पलको साथी म साथी रेग्मी उपस्थित भएको छु, स्वीकार्नुहोला। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु सञ्चालक समिति परिवार अनि आजका कार्यक्रम प्रस्तुताज्यूलाई। हाम्रो रोधीघरले निरन्तर रूपमा आयोजना गरिराखेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 53औं श्रृङ्खलामा आएर यहाँहरू समक्ष भलाकुसारी गर्ने अवसर दिनुभएकोमा हिमाल पहाड तराई कोही छैन पराई, रम्ने रमाउने ठाउँ सार्क्यौँ पर्वत अनलाइन रोधीघर जाउँ भन्ने मूल नाराका साथ हाम्रो रोधीघरले निरन्तर रूपमा आयोजना गरेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 53औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
विशेष गरी धन्यवाद दिन चाहन्छु सार्क्यु पर्बत अनलाइन रोधी घरका प्रमुख सभापति साधुराम रेग्मीज्यूलाई धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। आफ्नो गरिमय उपस्थितिसँगै मिठो भनाइहरू राख्दै हामीबाट बाहिर सक्नु भएको छ। आजको यसै सप्ताहिक कार्यक्रम लोकतरलीको 53औं एपिसोडमा पाल्नुहुने तपाईँ सम्पूर्णको माझ उही तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनवार तपाईँको मोबाइलको स्क्रिन अगाडि उपस्थित भइसकेको जानकारी तपाईँ सम्पूर्णले अवगत नै भइसकेको छ। आशा छ तपाईँसँगै छु र तपाईँको आवाजसँगै छु। सरी भन्न चाहन्छु, मेरो टुटेको भोइसलाई जोड्ने जमरो गर्न चाहेँ र तपाईँहरू माझै छु र तपाईँहरूसँगै छु। सदाभरि यसरी नै तपाईँहरूको साथ सपोर्टहरू पाइरहँ भन्ने कामना गर्दै अबको विषयमा स्वागत गर्न चाहन्छु प्रमुख अतिथि सङ्गीता सुनारज्यूलाई। आफ्नो गरिमय उपस्थितिसँगै दुई शब्द राखी आजको कार्यक्रमको स्वभाव राखिदिनुमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु सङ्गीता सुनारज्यूलाई।
हजुर नमस्ते नमस्कार। विशेष विशेष त धन्यवाद दिन चाहन्छु सञ्चालक र सञ्चालिका र कार्यक्रम प्रस्तोता दिपेन्द्र सरज्यूलाई र साथमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा मलाई अतिथिको भूमिका निभाउनको लागि स्टेजमा बोलाउनु हुने दिपेन्द्र सरलाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र साथमा आज पर्नुभएको भर्सेसको कलाकारज्यूहरूले पनि आफ्नो अमूल्य समयको बावजुद गरेर पनि जसरी पनि आज गाउनुहुनेछ भन्ने आशामा रहेकी छु र फेरि पनि टुटेको भोइस जोड्न अनुमति चाहन्छु र सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई माया गर्नुहुने विश्वभर छरिनु भएको विगत लामो समयदेखि हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा साथ दिनुहुने सम्पूर्ण कलाकार मनमुटुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको अमूल्य समयको बावजुदमा पनि आउनुभएको छ, हामीलाई धेरै साथ दिनुभएछ। यसै गरी पछि पनि आउँदो दिनमा पनि यसै गरी साथ दिनुहोला भन्न पनि चाहन्छु र हाम्रो सम्पूर्ण देश विदेशमा हुनुहुन्छ हाम्रो सम्पूर्ण कलाकार मनमुटु लगायत सम्पूर्णलाई एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि टुटेको भोइस जोड्न अनुमति चाहन्छु, स्वीकारिदिनु होला पनि भन्न चाहन्छु। र आज भर्सेसमा पर्नुभएको चारजना कलाकारज्यूहरूले आफ्नो अमूल्य समय बाबुजी पनि यति साथ दिनुहुनेछ र गीत गाउन त हजुरहरूलाई के भन्नु पर्यो, हजुरलाई थाहै छ यसरी गाउनु पर्ने भन्ने कुरो सबै थाहा छ हजुरहरूलाई र यति भनेर हुने होइन, हजुरहरूलाई सबै कुरो थाहा छ यसरी गाउनुपर्छ भन्ने कुरो भन्न पनि चाहन्छु र कुनै गल्ती भएमा माफ चाहन्छु र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। जय गीत, जय सङ्गीत।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु आजको प्रमुख अतिथि सङ्गीता सुनारज्यूले आफ्नो मिठो भनाइहरू राख्दै कलाकारलाई हौसला बढाउँदै हामीबाट बाहिर सक्नु भएको छ भने अबको विषयमा हामी ढिला नगरिकन बिएसतर्फ लम्किन चाहन्छौँ। आज यस्तै बिएस जोडीमा पर्नुहुने बिएस जोडीका मान्यजनहरूलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। अबको विषयमा हामी ढिला नगरिकन बिएसतर्फ लम्किन चाहन्छौँ र पहिलो बिएसमा पर्नुहुने चन्द्र थापा मगरज्यू र साथमा सोफिया मगरज्यू, यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। र दोस्रो बिएसमा पर्नुहुने विजय परियारज्यू मेरो प्यारो भाइ र साथमा हरिकलाज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै अबको विषयमा हामी ढिला नगरिकन बिएसतर्फ लम्किन चाहन्छौँ। आजको पहिलो बिएसतर्फ सरी भन्न चाहन्छु, बोल्दा बोल्दै एक मिनटको भोइस टुक्रिन पुग्छ र फेरि पनि स्वागत गर्न चाहन्छु र अबको विषयमा पहिलो बिएसलाई निम्ताउन चाहन्छु चन्द्र थापा मगरज्यू र साथमा सोफिया मगरज्यू, यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु र अबको विषयमा यहाँहरूको गरिमय उपस्थितिसँगै मिठो प्रतिभा देखाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम प्रस्तोता दिपेन्द्र सेनाज्यू। र सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा हुन गइरहेको साप्ताहिक खुल्ला खुल्ला लोकदोहोरी प्रतियोगिताको 53औं भागमा उपस्थित सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यू र यसै कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार मनमुटुहरूमा एकैमुष्ट दर्शन नमस्ते टक्राउँदै म चन्द्र थापा मगर पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार दिनुहोला। धन्यवाद।
हजुर धन्यवाद। कार्यक्रममा सञ्चालक सञ्चालिकाज्यू लगायत यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरको सञ्चालक समिति परिवारको सम्पूर्ण वरिष्ठ वरिष्ठ पदाधिकारीज्यू लगायत सम्पूर्ण यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा जति पनि हुनुहुन्छ कलाकार मनमुटुहरू, उहाँहरू सम्पूर्णलाई दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको यस साप्ताहिक कार्यक्रम लोकतरेलीमा आज फेरि पनि मलाई धेरै समयपछि भाग लिने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरको सञ्चालक समिति परिवारलाई। र यति भन्दै यति बेलाको बसाइमा म सपना मगर पनि उपस्थित भएको छु। हवस् त, धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु। आजको यस्तै सार्क्यु पर्बत अनलाइन रोधी घरलाई माया साथ सपोर्ट दिँदै आउनुहुने गायक हुनुहुन्थ्यो चन्द्र थापा मगरज्यू र गायिका हुनुहुन्थ्यो सोफिया मगरज्यू। यहाँ दुवैजना आफ्नो गरिमामय उपस्थिति जनाइसक्नु भएको छ र अबको बसाइमा गायकज्यूबाट नै आफ्नो आवाज उठाउँदै अगाडि बढ्नुहोला, तपाईँको लुकेको प्रतिभालाई देखाउँदै अगाडि बढ्नुहोला गायकज्यू। धन्यवाद।
आएको छु म भौतारी भौतारी, बल्ल भेटे मन मिल्ने दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे हुन्छ भेट रोधी घर चौतारी, किन हिँड्छौ त्यसरी भौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
एक्लै भाथे म तिमी बिना, एक्लै बस्न एकैछिन सकिन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे हुन्छ भेट दिन दिन, किन पर्यो त्यसरी आत्तिन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
मनको मान्छे मनभित्रै बस, टाढा टाढा भएर नबस, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जुनको नजिक हुन्छ त तारा, छेउमै छु म गा छैन टाढा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
बोली धारा बग्ने छन् हे आँसु, टाढा हुन परेपछि नङमासु। चौतारीको बर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जाऊ भनेर गर्दिन कर, तिम्रै हुँ म मेरै भर पर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे अब मेरै बनिदेऊ ए सानो, कहिल्यै टाढा भएर नजानु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिम्रो घरमा सबैलाई जनाई, लैजाऊ बरु आफ्नो बनाई। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। ए परे म त मायाकै भरमा, छिटै आऊ है लिनलाई घरमा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ए भनिसके बाबा र आमालाई, तयार भए मसँग जानलाई। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
विशेष धन्यवाद दिन चाहन्छु सार्क्यु पर्बत अनलाइन रोधी घरलाई साथ सपोर्ट दिँदै आउनुहुने गायक चन्द्रज्यू र गायिका सपना मगरज्यू। र अबको व्यवसायमा हामी माझ आउँदै हुनुहुन्छ पारेबाको क्यारिकेचर लिएर दिपकज्यू र यहाँलाई स्वागत गर्न चाहन्छौँ र आफ्नो दुई शब्द राखी कलाकारलाई हौसला बढाइदिनको लागि यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
कोठै भरि लोइ लोइ कति साह्रो रमाइलो भएको रोजी घरमा पनि। मारी स्टिकर दिने साथीहरूलाई पनि धन्यवाद, गीत गाएर हिँड्नुहुने साथीलाई पनि धेरैभन्दा धेरै धन्यवाद। ल है चन्द्र थापा सर, तपाईँ चाहिँ नि तुरुन्तै सोफिया मिसको घरमा माग्नलाई गइहाल्नुहोस् त। मारी पण्डित म छँदैछु नि होइन? सार्क्यु पर्बत अनलाइन रोजी घरमा मलाई निमन्त्रणा दिनुहुने कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनारलाई धेरैभन्दा धेरै धन्यवाद। लगायत गाएर साथ दिनुहुने दुईटै कलाकार मनमुटुहरूमा धेरैभन्दा धेरै धन्यवाद। र स्टिकर दिएर साथ दिनुहुने सम्पूर्ण सर मिसहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद का शब्दहरू ज्ञापन गर्न चाहन्छु। भनेपछि आज जाम्ना जाम्नीको बिहे हुने भयो, पक्कै भयो नि बिहे त। ल है मारी मन्त्र चाहिँ म पढिदिन्छु, उहाँहरूको बिहे दशा गराइदिइहालौँ त्यो तुरुन्तै। मेरी आमै नि जन्ती भनेको जन्ती त्यो मारी मसान घाटतिर जाने त्यो होला नि होइन?
मारी टन्न मलाई बोलाउने र मसान घाटतिर गएर बिहे गर्ने त होला नि भनेर भन्न मिलेन।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइमा दीपक हास्य कलाकार दीपकज्यूले आफ्नो मिठो प्रतिभा, आफ्नो क्यारिकेचर र आफ्नो आफूभित्र रहेको प्रतिभा देखाएर हामीबाट बाहिरिसक्नु भएको छ। यहाँलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको साथ सपोर्ट यसरी नै रहिरहोस् भन्दै कामना गर्दै अहिलेको बसाइमा स्वागत गर्न चाहन्छु BS number 2। अब हामी BS number 2 मा पर्नुहुने कलाकारज्यूहरूलाई निम्ताउन चाहन्छौँ। स्वागत गर्न चाहन्छु मेरो प्यारो भाइ विजय परियारज्यू र साथमा हरिकलाज्यूलाई। यहाँ दुवैजनालाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै यहाँलाई स्वागत गर्न चाहन्छु अहिलेको बसाइमा। धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार। सार्क्यु पर्बत अनलाइन रोधीघरमा यति बेला म विजय परियार तपाईँहरूको साथमा उपस्थित भएको छु। आज साप्ताहिक कार्यक्रम 53 भागमा तपाईँहरूको साथमा छु र विशेष धन्यवाद दिन चाहन्छु आजका कार्यक्रम प्रस्तोता आदरणीय दाजु दिपेन्द्र सुनारज्यू र त्यसै गरी अन्य सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनालाई साङ्गीतिक न्यानो अभिवादन अनि न्यानो माया। यति बेला तपाईँहरूको साथमा छु, यहाँहरूले पक्कै पनि सुनेर साथ दिनुहुनेछ। धन्यवाद।
हजुर दर्शन अनि नमस्कार। सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु आजका साप्ताहिक कुशल कार्यक्रम प्रस्तुताज्यूलाई र यसै सार्क्यु पर्बत अनलाइन रोधी घरले पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालिका सञ्चालिकाज्यू, निर्णायक निर्णायिकाज्यू र विगत लामो समयदेखि रम्दै जम्दै गर्दै आउनुहुने कलाकार साथीप्रति पनि मिठो सम्झना व्यक्त गर्न चाहन्छु र मलाई फेरि पनि हजुरहरूकै मायाले गर्दा गाउने अवसर दिनुभएको छ र हजुरहरू सँगसँगै रमाउन पाएकोमा एकदमै खुसी छु। अझै पनि आउँदै गरेका दिनहरूमा पनि हजुरहरूले यसरी नै माया गरिदिने हुनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई भने उपस्थिति भएको जानकारी दिन चाहन्छु, स्वीकारिदिनु होला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हे धेरै पछि भेट भयो काला, भेट भयो काला, झन्झन राम्री भइरहेछौ आजकल। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। भेट भयो काला, भेट भयो काला, झन्झन राम्री भइरहेछौ आजकल। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। काली परे दाई मेरो मायालाई नबिर्सनु है।
हे उही पुरानो मायालाई भेटियो, मायालाई भेटियो, अब नजर ठाउँको ठाउँ रोकियो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे किन यसै टोलाउँछौ सानी, टोलाउँछौ सानी, धेरै पछि हाम्रो भेट हुँदा नि। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। टोलाउँछौ सानी, टोलाउँछौ सानी, धेरै पछि हाम्रो भेट हुँदा नि। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। काली परे दाई मेरो मायालाई नबिर्सनु है।
हे धेरै भाथ्यो छोडेर गएको, भएको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे चोखो माया कहिले नि बुझिनौ, कहिले नि बुझिनौ, सँगै जमै भन्दा नि मानिनौ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मायालाई चिनिनौ, मायालाई चिनिनौ, सँगै जमै भन्दा नि मानिनौ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे साथमै लान्छु भनेनौ कहिले नि, भनेनौ कहिले नि, रुँदै दिन कटाउँदा मैले नि, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आफै तर्क्यौ मसँग जान, मसँग जान, भनेकी थियौ दमैसँग जान्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मसँग जान, मसँग जान, भनेकी थियौ दमैसँग जान्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे जात्रा भातको गरेर बहाना, गरेर बहाना, पुरा गर्यौ अरूकै चाहना, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे माया तिमीलाई जुवाको खाल भयो, जुवाको खाल भयो, आज मेरो जोगीको चाल भयो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जुवाको खाल भयो, जुवाको खाल भयो, आज मेरो जोगीको चाल भयो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए भाछु तिम्रै मायाको भोगी, मायाको भोगी, के कारणले भयौ त जोगी, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे साँच्चै माया गरेकै हौ भने, गरेकै हौ भने भागम सनी अझै छ समय। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। गरेकै हौ भने, गरेकै हौ भने भागम सनी अझै छ समय। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। काली परे दाई मेरो मायालाई नबिर्सनु है।
साथमै जाने थियो नि मन त, थियो नि मन त, अहिलेलाई त सकियो टाइम त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा यसै सार्क्यु पर्बत अनलाइन रोधी घर सदस्य साप्ताहिक कार्यक्रम 53औं एपिसोडमा पाल्नु भएर आफ्नो मिठो प्रतिभा देखाउँदै अगाडि बढ्नुहुने दुवै भिएस जोडीलाई विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु र आफ्नो मिठो प्रतिभा दिँदै हामीबाट बाहिरिसक्नु भएको छ भने अबको अवस्थामा हामी स्वागत गर्न चाहन्छौँ हास्य कलाकार बलराम कटुवालज्यूलाई। आफ्नो दुई शब्द राखी यसै कार्यक्रमको शोभा बढाइदिई कलाकारको हौसला बढाउने काम गरिदिनमा हार्दिक स्वागत गर्न चाहन्छु बलराम कटुवालज्यूलाई र अर्थात् दीपकज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
ए आमा हो, सबै दुईजनाको गाना चाहिँ हो है सर्मिसहरू। तपाईँहरूले यस्तै गरेर गाउँदै जानुभयो भनेदेखि नि तपाईँहरू सगरमाथाको शिखरमा पुग्न सक्नुहुन्छ नि, होइन? तपाईँहरूलाई नि म बलराम कटुवालको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु नि। हाम्रो सार्क्यु पर्बत अनलाइन रोधी घरको दुनियाँमा रमाउनु हुने सम्पूर्ण मेरा मुन्नी अनि सर्मिसहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले अहिले स्टिकर दिएर साथ दिनुभयो अनि सुनेर साथ दिनुभयो, तपाईँहरूलाई चाहिँ नि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हे आमा हो, आफूले त दुई दुईवटा बिहे गरेको छ, तनावै तनाव छ बरुहरू मलाई त। अब तपाईँहरू बिहे नगरिकन कता कता आउनुहुन्छ होला, त्यही पनि अहिले बिहे दर्ता भइहाल्छ, टेन्सन लिनु पर्दैन।
धन्यवाद कार्यक्रम प्रशस्ता दिपेन्द्र सरलाई एउटा कला देखाउने अवसर दिनुभएकोमा र म दीपकको तर्फबाट दिन सक्ने के नै थियो र त्यही एउटा आफ्नो कला देखाएर हजुरहरूको हौसला बढाएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु। हस् त, म दीपक हजुरहरूको माझबाट छुट्टिएर जानेछु।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा दीपकज्यू, हास्य कलाकार दीपकज्यूले बलराम कटुवालज्यूको भोइसमा मिठो क्यारिकेचर गर्दै र त्योभन्दा माथि हामीलाई पाडेबाको क्यारिकेचरमा साथ दिनुभएको थियो भने अहिलेको अवस्थामा आफ्नो परिचयसँग दुई शब्द राखी हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ र अबको अवस्थामा भने हाम्रो यस सार्क्यौँ पर्वत अनलाइन रोधी घरकी कोष अध्यक्ष अर्थात् आजको प्रमुख अतिथि सङ्गीता सुनारज्यूले मायाको चिनो अनि सम्मानपत्र वितरण गर्नको लागि हामी उहाँलाई निम्ताउँदैछौँ र उहाँ उपस्थिति भई दुई शब्द राखी मायाको चिनो अनि साथमा सम्मानपत्र वितरण गरिदिनुमा हार्दिक स्वागत गर्न चाहन्छु सङ्गीता सुनारज्यूलाई।
हजुर दर्शक नमस्ते, नमस्कार। विशेष धन्यवाद दिन चाहन्छु आजको सञ्चालक दिपेन्द्र सुनारज्यूलाई र विशेष गरी त मायाको चिनो वितरण गर्नको लागि मलाई यहाँसम्म बोलाउनु हुने दिपेन्द्र सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भर्सेसमा पर्नुहुने कलाकार मनमुटुज्यूहरूले पनि धेरै धेरै आफ्नो आफ्नो समयको ख्याल गरी आफ्नो राम्रो उपस्थित दिन जनाउनु भयो र आफ्नो कला र कलाको परिचय आफ्नो राम्रो दिनुभयो र यति भन्दै शब्द टुङ्ग्याउन चाहन्छु र मायाको चिनो प्रमाणपत्र वितरण गर्न गइ।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु आजको यसै सार्क्यु पर्बत अनलाइन रोधी घरकी प्रमुख अतिथि सार्क्यु पर्बत अनलाइन रोधी घरकी कोष अध्यक्ष सङ्गीता सुनारज्यूलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु र मायाको चिनो वितरण गरिसक्नु भएको छ भने अबको विषयमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा उपस्थित भइसकेका छौँ। यसै सार्क्यु पर्बत अनलाइन रोधी घर साप्ताहिक कार्यक्रममा हामीले प्रत्येक एपिसोड हाम्रो सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानललाई सेयर गरी, सब्सक्राइब गरी, लाइक गरेर साथ सपोर्ट दिनुहोला भन्दै अहिलेको व्यवसायमा हामी सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानल गए हप्ताको यहाँहरूमा आज प्रवेश गर्दैछौँ भन्दै अबको व्यवसायमा हामी कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमको ढोका पनि बन्द गर्दैछौँ। तपाईँ सम्पूर्ण रम्न अनि रमाउन सक्नुहुनेछ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल। विशेष गरी त धन्यवाद दिन चाहन्छु र अहिलेको व्यवसायमा सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानल यहाँहरूमा आज प्रवेश गराइएको छ र यसै युट्युब च्यानलमा तपाईँले पनि आफ्नो नाम लिन र नाम लेखाउन र सार्क्यु पर्बत अनलाइन रोधी घर युट्युब च्यानलमा आफ्नो छुट्टै पहिचान कमाउन चाहनुहुन्छ भने विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज आवाज दिन चाहनुहुन्छ भने पक्कै पनि आउने 54औं एपिसोडमा तपाईँले आवाज दिन सक्नुहुन्छ भन्दै अहिलेको विषयबाट म बिदा चाहन्छु। रम्न अनि रमाउन तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।